हिजो भर्खर त्यो केटीले लगाएको लिपस्टिक त बच्चा दिन लगाइरहेको छ भने अहिलेसम्म लाउँछ, मैले चाहिँ कालो लुगा लाउनुहुन्न होइन। मेरो औँठी सौँठी हेर्नुहोस् होइन, मेरो लुगा सुगा जुत्ता सुत्ता मोजा सुजा इनर वेयर आउटर वेयर सबै सबै ब्ल्याकै हो मेरो। भोलि पर्सि तेरो के अरे स्वास्नी पनि तैँले कालै पाउँछस् रे, पाउँछस् रे, के हो यो? उनीहरूको बुढाले चाहिँ राति सिधा कालो गन्जी कालो कट्टु लाउनु चाहिँ दामी होइन, म चाहिँ ट्यापे होइन। जे त्यो छ देखाइदिने हो, देखाइदिने हो। अब बुढीलाई बिचरा के थाहा ब्ल्याक चुरोट भनेर थाहा रहन्छ। एकछिन पछि के होला भन्दा यहाँ हेरेको त पुरा ढलमा त उता चोपेर बसिरहेको छ। के अरे दिदी भने चुरोट ब्ल्याक बनाएको अरे क्या, अब चुरोटै ब्ल्याक बनाइदियो अरे क्या। अब
Study in Australia, Baba Education Consultancy, Surya Binayak, Bhaktapur.
नमस्ते है सबलाई, मेरो नाम चाहिँ सृजन राज काफ्ले हो, तर धेरैले राज सरकार नै भन्छ होइन। तपाईँहरू मेरो लागि त राजा र सरकार त हो नि, आफ्नो मनमा जे पनि गर्नु पाउँछ होइन। अब राजा र सरकार चाहिँ किन भने होइन, राजालाई कसैले छेक्न पाउँदैन, सरकारलाई कसैले पछाडि लड्न सक्दैन होइन। अब म चाहिँ यहाँ खासमा आज कालो लुगा बारेमा भन्न आएको। अब यो समाजहरू तपाईँले देखिरहनु भयो होला, यहाँ पायो भने त एक एकजनालाई त होइन अब छुट्टा छुट्टै दिमागमा सोचै छ क्या। अब घरबाट निस्कियो, मैले कालो लुगा लगाएको मात्र 15-16 वर्ष भइसक्यो। अब बच्चैदेखिबाट लगाएको बानी कहाँ सक्छ? हिजो भर्खर त्यो केटीले लगाएको लिपस्टिक त बच्चा दिन लगाइरहेको छ भने अहिलेसम्म लाउँछ, मैले चाहिँ कालो लुगा लाउनुहुन्न होइन। अनि अब जहिले घरबाट कालै लुगा लाउनु पर्ने मलाई वर्षौँदेखिबाट मेरो ब्यागै होस्। अनि स्कुलको कुरा छोडौँ, म जब कलेज पढ्न गएँ, कलेजको रहर चाहिँ मेरो के थियो भने कलेज पढ्ने रहर होइन क्या मेरो चाहिँ, कालो कोट कालो लाएर चाहिँ होइन, रेबन कालो लाएर होइन, जेन्टलम्यान भनेर बस्ने सोच हो क्या मेरो चाहिँ। गएँ कलेज खोजेँ, 3-4 दिन ननस्टप खोजेँ कालो लुगा लाउनु, कालो लुगा भएको सोधी सोधी कहीँ पाइनँ। अनि एचएमको लुगा नि कालो हुँदो रहेछ, तर ब्याचलरहरूको मलाई त्यो थाहा थिएन। कहाँ म पनि यही पढ्छु भनेर गएको त ल एचएमको त ब्याचलर क्लासमा पो बस्दिरहेको रहेछु म त। अब म जब 11 पढ्न गएको मान्छे क्या। अब ब्ल्याक भनेपछि साह्रै मनपर्छ होइन। अब मेरो औँठी सौँठी हेर्नुहोस् होइन, मेरो लुगा सुगा जुत्ता सुत्ता मोजा सुजा इनर वेयर आउटर वेयर सबै सबै ब्ल्याकै हो मेरो। अब घरतिर पनि थाहा छ। अब मेरो ब्ल्याक लाउनु चाहिँ कारण कस्तो भयो भने यसो हेर्दाखेरि बाहिर हिँड्दाखेरि ओ यो हो एड्रेस भने त कालो मनपर्छ, कालो लाउँछ पुरै। अब कालो कालो लगायो घरमा चाहिँ के भन्छन् भने भोलि पर्सि तेरो के अरे स्वास्नी पनि तैँले कालै पाउँछस् रे, पाउँछस् रे, के हो यो? थोडी न म कालो लाएर कालो केटी पटाउने हो र होइन, बुढी भने त गोरो चाहिन्छ त। पछि हेर्दा नि ओहो यार कालोको झोसमा मैले के गरेँ जस्तो भनी नहोस् न होइन। अनि मेरा यस्ता यस्ता साथीहरू छन् होइन, साथीहरू त ठिकै छ, बाहिरको मान्छे नि अब कहिलेकाहीँ मलाई अब आफू सोसल वर्क पढाएको मान्छे लास्ट हेल्प गर्न मन लाग्ने, अब कालै लुगा एनी टाइम कालै लुगा हुन्छ मेरो। अब यो ब्रेसलेट चेन अब मलाई मम्मीले मेरो गिफ्ट दिनुभएको, अब मैले यहाँ रिपेयर गरेर मैले यसमा पनि ब्ल्याकै राखेको छु। अब अस्ति बानेश्वर गएँ, एउटा आन्टी पुरा बिचरा बच्चा बोकिरहनु भएको रहेछ, बच्चाले चौचौ खाइरहेको थियो, त्यो चौचौ र पर्स झऱ्यो, पर्स टिपेर दिनु लागेको त यहाँ भागिरहेछ होला क्या। अब के गर्नुभयो दिदी भनेको त हजुरको त लुगै कालो छ, मलाई त डर लाग्यो, तपाईँ त लुट्नुहुन्छ भन्छ होला, के भनेको यो? अनि कहिलेकाहीँ चाहिँ यसो कस्तो माया लाग्छ क्या। अब कहिलेकाहीँ अब हाम्रो यो चाबेल गौशालातिर अब भन्नाले अब बाहिरको ब्ल्याक ब्ल्याक पिपुलहरू धेरै हुन्छ नि त, उनीहरूसँग बस्दाखेरि आफूलाई पनि त्यही ठान्ने हो कि अनि अर्को पीडा छ क्या। अब मेरो छिमेकी पनि यस्तो भन्छन् कि ए दिदी ए दाइ तपाईँको छोराले कस्तो लुगा लगायो, खालि कालो जुत्ता लाएको छ, मोजा लाएको छ, कालो ब्रेसलेट छ कालो। उनीहरूको बुढाले चाहिँ राति सिधा कालो गन्जी कालो कट्टु लाउनु चाहिँ दामी होइन, म चाहिँ ट्यापे होइन, हेर्ने नजरै छुट्यो क्या, हिँडिरहेछ ओइ ट्यापे हेर त त्यो, ओइ ट्यापे हेर त त्यो भने किन ट्यापे भनेर सोद्धाखेरि कालो लुगा लगाएको मान्छे सबै ट्यापे अरे। त्यसो भने त तिनीहरूको बुढीले लाउँछ, तिनीहरूको बुढाले लाउँछ, के तिनीहरू चाहिँ ट्यापे हो? उनीहरूले चाहिँ बक्सर यहाँ लाए पनि होइन दामी ह्यान्सी जङ्गी होइन, हामीले लाए चाहिँ ट्यापे क्या। अब सिधै अब मलाई भन्यो ठिक छ, मेरो ड्याडी मम्मीले त ब्ल्याक लगाएको छैन नि त, मेरो मम्मी ड्याडीलाई त भन्न त मिल्दैन नि त। अब छिमेकीको कुराहरू यस्तै हो। अब साथीहरूसँग अब घुम्न गएको थिएँ एकचोटि होइन, अब यो साँगा गएको, साँगातिर अब त्यो टाइममा लगभग भनौँ अब ब्ल्याक चुरोट अलि नपाउने रहेछ, मान्छेहरूलाई पनि त्यति थाहा थिएन। अनि दिदी खोइ ब्ल्याक चुरोट पाउन पाऊँ भनिसकेँ होइन, भाइ एकछिन एकछिन भन्यो, अनि फेरि ब्ल्याक चुरोट ब्ल्याक चुरोट भन्छु, छैन छैन भन्छ। दिदी ब्ल्याक चुरोट भने भाइ छैन भनी, ल पह म गएर लिएर आइदिन्छु भने, ल आउला नि त ब्ल्याक चुरोट ब्ल्याकै खाउँला नि, ब्ल्याकमा ब्ल्याकै मिल्छ खाउँला नि भनी, स्ट्यान्डर्ड मेन्टेन गर्ने त हो नि होइन, स्ट्यान्डर्ड मेन्टेन गर्ने, देखाइदिने हो, जे त्यो छ देखाइदिने हो, देखाइदिने हो। अब नेगेटिभ माइन्ड यहाँ सबले सोचिसक्यो है, यहाँ दुईजना चाहिँ देखिसक्यो नेगेटिभ सोचिसक्यो क्या, यो र यो मात्र ब्ल्याक होइन नि त, मैले भन्नु खोजेँ त मेरो मन त ब्ल्याक त छैन नि त। अब त्यही होटेलको कुरामा जाउँ ल, ल दिदी ब्ल्याक टी बनाइदिनु भनेको, भाइ मिल्क टी मात्र पाउँछ भन्छ। दिदी प्लिज ब्ल्याक टी हे भने, भाइ मिल्क टी भन्यो, यत्रो नै खान ल खान म भनी। अनि एकछिनपछि खोइ ब्ल्याक चुरोट त कमसेकम दिनु भाइ, म गएर आइहालेँ भनी। अब बुढीलाई बिचरा के थाहा ब्ल्याक चुरोट भनेर थाहा रहन्छ। एकछिनपछि के होला भन्दा यहाँ हेरेको त पुरा ढलमा त चोपेर बसिरहेको छ। के अरे दिदी भने चुरोट ब्ल्याक बनाएको अरे क्या, अब चुरोटै ब्ल्याक बनाइदियो अरे क्या। अब म तान्दैछु कहाँको ब्ल्याक होइन, अब ऊ गर्दैछ कहाँको ब्ल्याक, त्यही पनि पाइलटमा यार, स्ट्यान्डर्ड घटेन मेरो, त्यहाँ त स्ट्यान्डर्ड मेन्टेन गर्न पो ब्ल्याक चुरोट खायो त होइन। अनि एकछिन भने दिदी यहाँ दुधको चिया नै हो त भने अँ भने, अब ल ब्ल्याक टी नै खानु पर्ला भने, अब ब्ल्याक टी पाएन मैले। अब कोही भन्छ भाइ कालो कफी छ कालो बनाएर खाऊ नि त, तिम्रो कालोलाई दामी हुन्छ भन्यो, कालो चिज नै दामी हुन्छ भन्यो के। अब उसले भन्नु खोजे चाहिँ अर्कै होला होइन, अब मैले चाहिँ अर्कै सोच्थेँ क्या अब होइन, नेगेटिभमै गएँ म चाहिँ। अब जानु नि पर्छ, केटा मान्छे हो, नेगेटिभ त 5-6 तिर घुमिहाल्छ। अनि अर्को कुरा के छ भने केटाहरूले लाउँदा चाहिँ ट्यापे, अब गुन्डा रे होइन, चोर रे, यिनीहरू यस्तो यस्तो रे, केटीहरू यति यति लाएर हिँड्छ होइन, वा यार क्या सेक्सी छ होइन, ल त्यसको पछाडि हेर्न ल माथि लाछ होइन, क्या स्वाद छ यार, चस्माको त तारिफ हुन्छ क्या। अब त्यो 200 आउने चप्पल लाएर हिँड्यो भने बा यार क्या दामी जुत्ता भन्छ केटाहरू, त्यही त हो नि होइन। अब बोकाबन्दीको त यहाँ कमी छैन नेपालमा। अब ब्ल्याक ब्ल्याक, म त ब्ल्याक हो, मैले त भनिदिइसकेँ, अब गर्लफ्रेन्ड त अब कुनै छैन भनौँ होइन, म त अब कोही साथी भेट्छ सकेसम्म त ब्ल्याकमै आऊ तिमी पनि भनिदिन्छु क्या। अरूले हेर्दा नि अब आफ्नो लभ नपऱ्यो नि अर्को अर्को देखाउँछ, ओ मेरो गर्लफ्रेन्ड हो ब्ल्याक ब्ल्याकै लाउनु रहेछ त भन्न मिल्छ नि त होइन, अरूलाई देखाउने हो नि त मैले त। कति अरूले मात्र च्यापेर गएर हेर्ने क्या। अब यता गयो एउटा साथी सुनाएको छ यार मैले त मेरो गर्लफ्रेन्डसँग यो लगाएँ, अर्को आएको छ यो लगाएँ रे, मेरो अब गर्लफ्रेन्ड छैन, म चाहिँ अरू केटी च्याप्छु, बरु त्यसलाई लुगा ल ल सेयरिङमा लाउँला ब्ल्याकमा ल हिँड भने देखाइदिने हो। अनि एक दिन घर ढिला गएँ, अनि सब लुगा निकालेर आएर रहेछ, म चाहिँ सफा गर्ला भने अझ म पनि अलि एक्टिभ भएर गर्न लाग्दा लास्टमा कहाँको सफा हुनु, मेरो कालो लुगा पोको पारेर फ्यामिली प्लान पो गरेर आएर रहेछन् क्या। अब ल अब झगडा गरेँ, स्कुल एसएलसी सक्यो, अब बाइक चाहियो, अब ल आफूले बाइक पाएन, ड्याडीले बाइक किन्ने, कालो किन्नलाई मैले 5 दिन यस्तो झगडा गरेँ यस्तो झगडा गरेँ होइन, त्यो छोडिदिएँ। मेरो बाबा र मम्मीको अहिलेसम्म त्यस्तो झगडै भएको छैन क्या, त्यस्तो गरिदिएको छु क्या मैले। अनि बाइक सोरुम गयो, बाउ खालि सिल्भर घोट्न जान्छ घोट्न जान्छ क्या, आफूलाई इरिटेट भइसक्यो होइन। कतिखेर एउटा ब्ल्याक पिस छ र अब त्यतिखेर त अलिकति बच्चा माइन्ड हो नि, बाइक आउने भनेपछि सबलाई रन हुने, म चाहिँ बाइक कोट के अरे ब्ल्याक कोट होइन, black shirt, black pant, black जुत्ता, ब्ल्याक सक्स होइन, इनर सनर, बाइक साइक सब। कलेज जाँदा नि ओहो मा यो हो नि त, तलदेखिबाटै ब्ल्याक, अब भित्रको ब्ल्याक छ त मलाई त बालै भएन नि, मैले थोडा सबलाई भनेको छु मेरो ब्ल्याक छ भनेर होइन, कसो के थाहा। अब यहाँ नेपाली समाजमा एउटा राम्रो कुरा बुझाउनु जाँदाखेरि जहिले नेगेटिभ सोध्छन् क्या। अब भनौँ न ल मेरो एउटा साथी आउनु लाग्छ भन्यो नि, त्यसले केही ल्याइदिन्ला, नराम्रो चिज खानिदिनु ल्याइदिन्ला भने, ए मेरो यस्तो छ भन्यो, कौसीमा धर गएर यहाँ सर्ट आएर बस्यो नि, तिमीलाई सर्टले के अरे घामले पोल्दैन भन्छ, अब मलाई पो पोलाएको छ, त्यसलाई के थाहा त, मलाई त आनन्द भइरहेछ। अब आउँछ मुनि आयो, तारा दिदी भएन यार तपाईँको छोरो त आमामा के हो त्यो पुरा ग्याङै कालो बनाएर हिँड्छ त भन्छन् पुरै। अनि एक दिन मम्मीले भन्यो अनि के हो तँ त पुरा ब्ल्याक स्याक खान्छस् रे क्या। अब मम्मीको कानमा चाहिँ ब्ल्याक ब्ल्याक लगाएको कुरामा खान्छस् पुगेछ क्या। अब छिमेकीहरू त अलि अब पढाएको छ नि त, अब कस्तो भयो नि ल तँ हेर हुँदा हुँदा ब्ल्याक खाने भइसकिस् भन्न थाले। अब ब्ल्याक त चुरोट हो नि त, तर अरूले चाहिँ केटाहरूले चाहिँ के सोच्छन् ब्ल्याक भनेर चाहिँ त्यो मार्ने ब्ल्याक हुन्छ नि हो, त्यो सोधिदिन्छन् क्या फेरि। हो यसो नै हो क्या समाजमा बिग्रिन्छ सबै। अनि कुकुर ल्याउन मन लागेको थियो एकदमै होइन, कुकुर पनि ब्ल्याकै चाहियो क्या, ब्ल्याकै चाहियो। अब कुकुर पाएन ब्ल्याकमा होइन, घर आएर कलर हाल्न दर बसिसकेँ म रेडी भएर होइन। अब हिँड्दाखेरि यसो होस् न, बास यार कालो औँठी छ, कालो क्याप छ, कालो चस्मा छ, कालो कुकुर छ, कालो बाइक छ होइन, सकेसम्म त घरै ब्ल्याक हान्दिनँ मन छ क्या। नगरे नि होइन, आएँ आफ्नै पैसाले कलर किनेर ल्याएँ होइन, झन् अब बेकार अब त्यो रुमको खर्च किन बाउलाई गरिदिनु होइन, 500 पनि जोग्छ भने आफै कलर ल्याएर आफै हानिदिन्छु भनेर सोचेँ। ब्ल्याक कलर के घरमा ल्याएर राखेको छ आम्मामा, एटम बम ल्याएर मैले मेरो घरमा झार्देला जस्तो क्या, अब पुरै घरै अब ए क्याउ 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 क्या। अब तपाईँहरू ल अब अर्को सन्दर्भमा चाहिँ म न्यु रोडतिर जान्छु क्या। न्यु रोडतिर चाहिँ अब म प्रायः गइरहेको हुन्छु होइन, त्यहाँ चाहिँ कस्तो भयो नि त्यो स्वागहरू हुन्छ नि, स्वाग केटा देखाउँछ नि मान्छे यार, आफ्नो कालो कपाल सेतो होला भनेर टेन्सन हुन्छ, उनीहरू खैरो दलेर हिँडिरहेको छ क्या। अब ल दारी जुङ्गा भने आँखै भयो भने छोड्दैन यार। अब आफूलाई यसो गर्ने बानी छ, घरमा खालि ए के पाले यो काले के अरे काले दारी रे, काले जुङ्गा रे, काले टप रे, काले कपाल रे। अब मलाई भगवान्ले यस्तै दिएको छ त म के गरौँ भने होइन, फेरि लाउनुमा हामीहरूले त हुँदैन नि त। अब गोरो त गोरै होला, अब कालो पनि कालै होला होइन, त्यो कसलाई थाहा छ, म बाहेक अरूलाई त थाहा छैन नि त कालो छु कि गोरो छु त होइन। होइन लाउनुपर्छ, अब कालो धेरैलाई मनपर्छ, अब माथिको कालो लाउला तलको नलाउला। तल फेरि त्यो मैले भन्नु खोजेँ त्यस्तो होइन है, कोही त लाएर हिँड्ला नि।
अस्ति त्यही न्यु रोडमै ल मैले देखेको क्या एउटा फुच्ची पुरा जोडानको लाछ यत्रो यत्रो होइन, यति यति लाछ, त्यसले भित्र लाछै छैन क्या, त्यो थाहा नै पाएन क्या मैले त, यत्रो लाछ क्या। अब इभन मलाई लाज हुन्छ यार, मेरो हाइट यत्रो छैन, मेरो यति यति आउँछ, मलाई लाज लाग्छ होइन, ऊ त पुरा यति यति लाएर होइन अझ घुमिरहेको छ क्या। अब देखाएको के हो, म पनि के क्या मैले हेर्न थालेँ भित्र कालो नै के त ला होला नि त होइन, मिल्ला कि भनेर हेर्न खोजेको होइन, मैले त्यो चाहिँ सकिनँ क्या फेरि। अनि एकछिनपछि बसी एउटा त्यही तिनीहरूकै त्यो स्याक टोलीबाट आयो, दाइ हजुर एउटा फोटो लिउँ भने, किन भनेको, हजुर जस्तो मान्छे मैले फर्स्ट टाइम देखेको छैन, टोटली पुरै ब्ल्याक रहेछ। अनि अब कुरा गरेपछि मलाई पनि कुरा गर्न मन लाग्यो, नानी यो मात्र होइन होइन अरू पनि ब्ल्याक छ हेर्छौ भनेको, मैले गन्जीको कुरा गरेको, उसले चाहिँ मेरो अर्कै सोचिदियो क्या फेरि। अनि अब झगडा गर्न जानु पऱ्यो अँध्यारोमा, हान्यो आफू देख्दैन, दाँत र आँखा देख्छ देख्दैन, फाइदा त्यो छ क्या ब्ल्याकको, फाइदा त त्यो हो नि त ब्ल्याकको त। अब बाटै हेर्नुहोस् कालै छ, केटी हेर्नुहोस् केटी कालो छ, अब योभन्दा कालो के होला क्या। म यो देशको प्रधानमन्त्री अझ त्यस्तो भइदिएको ब्ल्याक हो त होइन, म ट्याक्सी लिन थिएँ क्या, चाहे चुरोट होस् चाहे रक्सी होस् होइन, चाहे लुगाको ब्रान्डै होस् क्या, दसैँमा पनि रक्सी खाइन्छ तर ब्ल्याक लेभलै खान्छु, पैसा होस् होइन, पैसा भयो भने ब्ल्याक लेभल खान्छु, नभए खान्न होइन, नभए के अरे ब्ल्याक टी खाएर पनि चित्त बुझाउँछु क्या, किनकि म त आफ्नो पैसामा खाने हो नि त, बाउआमाको पैसामा त म जे पनि गर्नु सक्छु नि होइन, जे नि गर्नु सक्छु। अहिलेसम्म आफ्नो लुगा त आफै किनेको छु, बाउआमाले कहिले ल्याइदियो ए यसले कालो भनेपछि यसले कालो कहाँ, यसलाई कालो हुँदैन भन्छन्। अब कोही बाहिरबाट आयो दाइ भाउजूले अब लुगा ल्याइदिए हुन्छ, अब ब्रान्डेड होस् सस्तो होस् महँगो जस्तो सुकै होस्, कालो रहेछ नि त्यो मेरो जिउमा पऱ्यो होइन, कालो रहेछ म त्यो लुगै छुन्न क्या, मनै पर्दैन मलाई। ब्ल्याक ब्याग मैले अहिलेसम्म ढाँटेँ होइन, 15 भन्दा बढी भएर मैले अरू लुगा छोकै छैन, जुत्ता होस् सक्स होस् होइन, कलेजधर ब्ल्याक खोज्न गएको म, अझ ब्याचलर पढ्नै मन थिएन, ब्याचलरमा कोट मात्रै ब्ल्याक क्या, अब आफूलाई चाहिएको टिपटप तलदेखिबाट माथिसम्म ब्ल्याक होइन, त्यहाँ त कोट मात्रै ब्ल्याक क्या। अब भन्न नमिल्ने, म प्रिन्सिपल भइदिए पुरै कलेजै ब्ल्याक बनाइदिन्थेँ क्या, किनकि भोलि पर्सि अब धेरैजना मान्छे हुन्छ कहाँ कहाँबाट पढ्न हुन्छ, लोकेसन खोज्न गाह्रो हुन्छ नि त, ए ब्ल्याक कलेज भन्यो भने ए यहाँ छ भन्ने हुन्छ नि त, त्यो हो नि त होइन, त्यहाँ छ नि। अनि मेन एडमिसन डिस्काउन्ट चाहिँ केमा दिने सोध्छ नि, ब्ल्याक लाएर आउनेलाई क्या, नभन्ने ब्ल्याक लाएर आउनु नभन्ने होइन, जो जो ब्ल्याक लाउँछ नि, अब जुत्ता होस्, जुत्ताको 5 पोइन्ट होइन, ऊ जुत्ता लाएर चाहिँ 200 घटाइदिने होइन, टी सर्ट छ भने 500 घटाइदिने, कोटै लाएर आउँछ नि 1000 रुपियाँ घटाइदिने, किनकि हाम्रोबाट पनि लान सक्छ नि त त्यसले त्यो कोट त होइन, सस्तो पर्छ नि त। अनि कहिलेकाहीँ अब भित्रको देखाउनु त केही गाह्रो त मलाई चाहिँ छैन होइन, फेरि देखेर फेरि ढलेन भने चाहिँ अर्को अप्ठ्यारो हो क्या फेरि। मैले त्यो ब्ल्याक देखेर ढल्छ भने होइन नि, फेरि मेरो एप्स देखेर ढल्छ भने नि फेरि मैले त। अब म लास्ट शब्द के भन्छु भने होइन, अब आफूलाई जे जे मनपर्छ त्यो लाउने हो होइन, मलाई चाहिँ ब्ल्याकै मनपर्छ होइन, अब तपाईँहरूलाई जे जे मनपर्छ त्यो लाउनु। मेरो ब्ल्याकलाई चाहिँ प्लिज केही पनि नराम्रो कमेन्ट छ होइन, मेरो बाउ आमालाई चाहिँ बरु मसँग फेस टु फेस आउनु होइन, मेरो बाउ आमाबाट चाहिँ नजानु। ल।